बिमारी थिएँ, एबी न्युज टेलिभिजन छट्ट खोलेँ, पुष्कर शाहको इन्टरभ्यू आउँदै रहेछ। पुष्कर शाह भनेको विश्वयात्री, साइकल यात्री उहाँ। नमस्कार, म विश्वयात्री तेज बहादुर कार्की, घर ओखलढुङ्गा, मलुङ गाउँपालिका, वार्ड नम्बर 5। अहिले मैले यात्रा गरेको 2061 साल जेठ 4 गतेदेखि मेचीदेखि महाकालीसम्म पुरा गरिसकेर नेपालको अब 3टा बाँकी छ। अब जम्मा जम्मी अब 33 नेपालसम्म 34वटा राष्ट्र पुरा गरिसकेको छु। र आज यस पत्रकार महासङ्घमा आएर म बोल्न पाउँदा साह्रै खुसी लागेको छ। हाम्रा यहाँ पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। हाम्रा पत्रकार साथीभाइहरूसँग बोल्न पाउँदा साह्रै खुसी के महाखुसी लागेको छ। किनभने अहिलेसम्म यसरी मलाई पत्रकार महासङ्घमा आएर बोल्ने मौका पाएको पनि छुइनँ होला। सायद बाहिर देशमा चाहिँ पाएँ, तर यहाँ नेपालमा बाटो बाटोमा त सोध्नुहुन्छ पत्रकार भनेको चाहिँ के भने चाहिँ नेपालको चौथो अङ्ग। पत्रकारले सबभन्दा पहिले मैले सुरु गरेको नि पत्रकार महासङ्घ काठमाडौँ तिलगङ्गाबाट हो। र 2061 साल त्यतिखेर धर्मेन्द्र झा हुनुहुन्थ्यो त्यतिखेर पत्रकार महासङ्घ काठमाडौँको। उहाँ पत्रकार साथीहरूले मलाई बाटो पनि देखाउनु भएको छ अहिलेसम्म, र आइन्दा पनि यस्तै होस् भन्ने चाहन्छु। साथै यस पत्रकार महासङ्घबाट चाहिँ म के चाहन्छु भने मेरा जति पनि कुराहरू बाहिरसम्म पुगुन्, यहाँ नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुगुन्। र म अहिले आर्थिकको साह्रै खाँचो भएको कारणले मलाई आर्थिकको समस्या छ। 3टा जिल्ला बाँकी छ, मनाङ, त्यस कारणले हुम्ला, डोल्पा जिल्ला बाँकी रहेकोमा यो तिनटा जिल्लामा पुग्दाखेरि आर्थिकको साह्रै खाँचो भएको कारणले मलाई त्यो आर्थिक पनि काहीँ काहीँबाट जोड्छ कि भन्ने म एउटा हृदयदेखि नै भन्न चाहेँ। साथै नेपालमा म जस्तो अपाङ्ग धेरै होलान्, सायद म जस्तो अपाङ्गले आजसम्म विश्व शान्ति व्हिलचेयर पदयात्रा लिएर कोही पनि गएको छैनन्, मैले देखेको पनि छैन। सायद होलान्, कमै होलान्, तर मेची टु महाकाली गरिसके होलान् उहाँहरूले, तर म जस्तो बाहिर विदेशतिर चाहिँ उहाँहरू गएको मैले देखेको पनि छैन। सुन्नमा आएको छ थाइल्यान्डमा गएर बस्नुभयो एकजना प्रकाश बानिया हुनुहुन्थ्यो, प्रकाश बानिया उहाँको नाम हो। मैले थाइल्यान्डमा देखेको थिएँ, उहाँ उहीँ रहनुहुन्छ, उहीँ बस्नुहुन्छ, उहीँको बासिन्दा हुनु भइसकेछ। र म त एउटा नेपालमा जन्मेको केटा हुँ। नेपालमा जन्मेको हुन त बाउआमा आमादेखि म पैदा भएको होइन, अपाङ्ग पछि भएको अपाङ्ग हुँ। म 2057 साल माघ 23 गते 3 बजे राति धादिङको जोगीमारा भन्ने ठाउँबाट 200 मिटर तल त्रिशुलीमा गएको मान्छे हुँ म। किनभने पहिले म मकालु बस चलाउँथेँ, ना 2 ख 9496 को गाडी। त्यतिखेर 32 जनाले पनि अब आफ्नो ज्यान गुमाए, म पनि आधा ज्यान गुमाएँ भनौँ न।
कति भन्नुभयो अरे गाडी नम्बर?
ना 2 ख 9496 को
14 90
96
14 ए 14।
9496 हजुर। र त्यतिखेर अब चालक
तपाईँ चालक त्यो गाडीको? कहाँ जानुहुँदै थियो त्यो गाडी?
काँकरे भुट्टा काठमाडौँ जाँदाखेरि
कति बेला भन्नुभयो अरे?
रातको 3 बजे, माघ 23 गते राति 3 बजे रातिको कुरा हो।
तपाईँको जन्ममिति चाहिँ कहिले भन्नुभयो अरे?
अलि सुनिनँ।
तपाईँको जन्ममिति भनिदिनुहोस् न।
जन्ममिति
2021 साल फागुन 11 गते भनौँ न, अब 11 गते,
कुन ठाउँमा आउनुभयो?
कहाँ? उहीँ ओखलढुङ्गा।
ओखलढुङ्गा,
ओखलढुङ्गाको के ठाउँ भन्नुभयो तपाईँ?
मलुङ गाउँपालिका, अहिले वार्ड नम्बर
के अरे?
मोलुङ गाउँपालिका।
5, मलुङ गाउँ
मलुङ।
मलुङ।
हजुर।
मोलुङ गाउँपालिका।
र अहिलेसम्म
तपाईँले अनि गाडी चलाउन थालेको कति भएको थियो?
गाडी चलाउन थालेको मैले पहिले म 20 वर्षदेखि चलाएको, कमसेकम मसँग 20 वर्षकै एक्सपिरियन्स छ गाडीको।
उमेर 20 वर्ष भएपछि चलाउनु, बस चलाउन थालेको चाहिँ?
हजुर। बस पहिले ट्रक चलाउँथेँ, बस चलाएको चाहिँ मैले 51 सालदेखि।
अनि 57 सालमा फेरि एक्सिडेन्ट भयो। म त्यतिखेर 36 वर्षको थिएँ।
सुरुमै बस होइन, सुरुमै बस चलाउनु भयो होइन?
हजुर, सुरुमै होइन, ट्रक चलाउँथेँ पहिले।
ए ट्रक
हजुर।
सर भन्नु, तपाईँले एउटा सिस्टमले सर भन्नु, क्वेसन गर्नुपर्ने कुरा हामी पछि गर्ला।
होइन, ठिकै छ, केही होइन।
अनि त्यस कारणले अहिले मलाई अब 3टा जिल्ला घुम्दाखेरि मलाई आर्थिक समस्या छ। नेपाल राष्ट्रको नाम अङ्कित, नेपालीको पहिचान र यो अपाङ्गहरूलाई पनि एउटा प्रेरणादायी होस् भन्ने म चाहन्छु। किनभने अपाङ्गहरू कति छन्, अब 30 लाख अपाङ्ग छन् भन्छन्, खोइ त तथ्याङ्क पनि छैन अपाङ्गहरूको, त्यत्तिकै 30 लाख भन्नुहुन्छ। कोही त अपाङ्ग लुकाएर राखेका छन् गाउँमा, मैले धेरै देखिसकेको छु। अपाङ्गहरूको तथ्याङ्क होस्। त्यो अपाङ्गको फेरि यस्तो छ, न भत्ता न सत्ता, सत्ताले भत्ता दिँदैन। दिनको 100 दिएको छ अहिले, त्यो 100ले बिचरा 50 रुपियाँले उसले पेटै भर्न सक्दैन। त्यो अपाङ्ग कहाँ जाओस्? अपाङ्ग भनेपछि यस्तो हुँदो रहेछ, अपहेलना अपाङ्ग पनि हुँदो रहेछ। बाबुआमाको पनि कोही त अपाङ्ग अपहेलना हुन्छन्। यो अपाङ्गलाई के चाहिन्छ भनेर उसको नागरिकता बनाएको हुँदैन र त्यो नागरिकता बनाओस्, उसको हक अधिकार पाओस्। त्यो अपाङ्गले पनि, अपाङ्गले गर्न नसक्ने काम के छ र? खुट्टा पो छैन होला, हात पो छैन होला, दिमाग त छ नि। तर अपाङ्गले चाह्यो भने बालुवामा पनि कमलको फुल फुलाउन सक्छ भन्ने एउटा उदाहरण लिएर म हिँडेको यो देश विदेश परदेश। त्यस कारणले म डाइरेक्ट के भन्न चाहन्छु भने नेपाल सरकारले साथै राज्यले पनि मलाई हेरोस्। सबै पत्रकार साथीभाइदेखि लिएर राज्य, हाम्रा यी जति पनि यहाँ भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मलाई सपोर्ट गरून्। साथै अब तपाईँहरूकै सपोर्टले म अहिलेसम्म 33-34वटा राष्ट्र पुरा गरिसकेँ, नेपाली झन्डा त्यहाँ पुर्याइसकेँ, नेपाली अपाङ्ग त्यहाँ पुगिसक्यो, एउटा नेपालको पहिचान दिइसकेँ। अरू साथै अब विश्वमा अपाङ्गहरू चाहिँ धेरै छन्। एकजना हाम्रो जापानको हुनुहुन्छ यामामोतो, उहाँले त गिनिज बुकमा नाम लेखाउनु भयो। त्यस्तै गरेर मेक्सिको एक निक भन्नुहुन्छ, उहाँको हात खुट्टै छैन, उहाँले पनि गिनिज वर्ल्ड रेकर्ड राख्नु भएको छ। म पनि एउटा विश्वमै एउटा पहिचान दिँदै नेपालको पनि विश्व रेकर्ड राख्छु भन्ने एउटा चाहना छ। तर यो चाहनामा मलाई साथ चाहिन्छ सबैजनाको, नभए मैले पुरा गर्न सक्दिनँ। अरू के भन्नु मैले त्यहाँभन्दा।
तपाईँ चाहिँ कुन कुन देश घुम्नुभयो?
अहिलेसम्म मैले अब इन्डिया त नजिकै हो, इन्डिया अब
कुन कुन महादेश हो भन्नु न, 34वटा त भइहाल्यो।
मैले अहिले एसिया भनेको पूर्व एसिया चाहिँ गइसकेको छु, इस्ट एसिया, युरोप गएको छैन, अब क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड गएको छैन।
एसियामा
एसिया, इस्ट एसिया सबै घुमिसकेँ मैले।
पूर्वी एसियाका 34 देश घुम्नुभयो, जापान सहित होइन?
हजुर हजुर, जापान गइसकेँ, जापान 34वटा।
34वटा हो।
हजुर।
त्यो भन्नाले कसरी जाने अब त्यहाँ?
कलेक्सन गरेर पैसा हुन्छ, त्यो पैसा अब अलिअलि गर्दै अलिअलि फेरि हावाजहाजमा गयो, भिसा लाग्छ। नेपालमा एम्बेसी, अब त्यो देशको एम्बेसी छैन भने भारतमा गयो, त्यो भारतमा लाग्छ भिसा, अनि त्यहाँबाट फेरि हावाजहाजमा त्यो देशमा गइसकेपछि फेरि व्हिलचेयर, त्यो देशभरि मतलब राजधानीभरि चाहिँ घुम्छु।
ए
फेरि त्यहाँ घुमिसकेपछि त्यहाँ अब एनआरएन हुन्छन्, एनआरएनले अब भेट्नुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, फेरि उहाँ भिसा लगाइदिनुहुन्छ उहाँहरूले। फेरि त्यो भिसा लगाइसकेपछि फेरि अलिअलि खर्च दिनुहुन्छ, फेरि त्यही खर्चले गयो, फेरि त्यो देशमा गयो, त्यसै गरेर म जान्छु। हेर्नुहोस्,
तपाईँ यात्रामा निस्किँदाखेरि एक्लै निस्किनुहुन्छ कि सहजकर्ताको रूपमा कसैलाई लिएर हिँड्नुहुन्छ?
म भोलिन्टियर लान्छु आफ्नो, भोलिन्टियर नभए त म एक्लै त सक्दिनँ। हेर्नुहोस्, दुईजना भोलिन्टियर लान्छु, दुईजना भोलिन्टियर।
कतिजना उहाँहरू? आफ्नो आफन्तै हो कि कोही चिनेजाने हो?
हजुर, आफन्त होइन, काहीँ भेटिन्छन्, अब आफन्त पनि भेटिन्छन् होला, अब अहिलेसम्म आफन्त त लगेको छैन। मेरो श्रीमती अहिले छैन, मेरो श्रीमती जानुभयो 8वटा देशसम्म, अहिले डेथ भइसक्यो श्रीमतीको पनि।
के भयो?
अल्सर भएर, क्यान्सर भएर चाहिँ उहाँ
यो घटनापछि
घरमा आइसक्नुभयो, फेरि डेथ भयो अहिले। अस्ति भदौ 13 गते उहाँको डेथ भयो। म अहिले दुःखैमा छु। अब भन्नाले म हजुर
तपाईँको बिहा चाहिँ पहिल्यै भयो होला नि, यो दुर्घटनाभन्दा पहिल्यै भएको बिहा?
दुर्घटना हुँदाखेरि अब बिहा त पहिले नै भयो नि।
अहिले सन्तानहरू छोराछोरी?
अब एउटा छोरा एउटा छोरी छन्, उनीहरूको बिहा भइसक्यो।
डोकोमा हुन्छ कि केमा हुन्छ जाने हो। पहिले जाजरकोटहरू जाँदाखेरि यो दार्चुलातिर जाँदाखेरि डोकोमै गएको हुँ। अब यो मसँग डोकुमेन्ट छ, डोकुमेन्ट पनि हेर्नुहोस् होइन, डोकुमेन्ट अब पासपोर्टहरू पनि छ। अब सानोतिनो अब ऊ लिएर आएको छु मैले 7वटा 8वटा देशको, बाँकी त झोलै भरिन्छ के ल्याउनु। अब यो पासपोर्टहरू पनि हेर्नु।
ठिक छ। अब त्योभन्दा अगाडि अलिकति त्यो गाडी एक्सिडेन्टको मुभमेन्ट छ नि त्यो बेलामा, त्यसपछि कति दिन हस्पिटल बस्नुभयो, त्यहाँ कति अरू प्यासेन्जरहरू को को के के भए त्यो अलिकति बताउनु न।
हजुर हजुर। ए यो भन्नै भए म गाडी अब एक्सिडेन्ट भइसकेपछि म अचेतमा थिएँ होला। अब यो
के भएर एक्सिडेन्ट भयो भन्ने कुरो केही ख्याल छ?
हजुर
एक्सिडेन्ट हुनुको कारण केही ख्याल छ?
कारण छ, त्यो कारण भनेको टाइरड हुन्छ त्यो। अब स्टिङ हुन्छ, स्टिङले तल टायरलाई निर्देशन दिने, सायद हजुरलाई पनि थाहा होला टाइरड भन्ने टाइरड हुन्छ। त्यो टाइरड चाहिँ भाँचिएको, भाँचिएर त्यो ट्याङको आवाज आयो, आवाज आएपछि ए भन्दा त गाडी त दुईवटा अगाडिको टायर तल झुन्डिसकेको। त्यो जस्ट त्यो बाङ्गे मोड छ एउटा, त्यो जोगीमाराको बाङ्गे, गजुरीदेखि यता जोगीमारादेखि उता एउटा बाङ्गे मोड छ हजुर। त्यो बाङ्गे मोडबाट सिधै तल 200 मिटर तल गएको, पानीमै परेको, तर धेर पानी थिएन त्यहाँ। गाडी यस्तो भएर बसेछ, म चाहिँ माथि अनि उँधो चाहिँ यसरी, म चाहिँ उँभो स्टिङतिरै बसेछु म चाहिँ। अनि बस्दाखेरि अनि पुलिसहरू चाहिँ कसरी बाँचेछु भने त्यतिखेर धादिङको धार्के भन्ने जग्गामा चाहिँ माओवादीले एम्बुस थापेको रहेछ। अनि उताबाट पनि आर्मी र पुलिस आउने, यताबाट पनि आर्मी र पुलिस जाने भएर अनि त्यहाँबाट आर्मीलाई उता पठाइदिएछ, मलाई पुलिसले बचाएछ, नभए नबाँच्ने। अनि त्यस कारणले फेरि अब त्यो भयो त्यो।
कति बेला आउने त्यहाँ?
अनि म फेरि हस्पिटल लगेछन् मलाई। हस्पिटल लगिसकेपछि टिचिङ हस्पिटलमा 116 नम्बर बेडमा अब 57 58 59 3 वर्ष एउटै बेडमा 116 उहीँ काटेको खुट्टा मैले, दुईवटा खुट्टा उहीँ काटेर 3 महिनापछि होस आउँदा खुट्टा थिएन।
दुई बजे दुई बजे दुई बजे
त्यो 3 महिनापछि होस कसरी आएछ भने अब हजुर मम्मीले चाहिँ अब थाल बजाएर चाहिँ होस
3 महिना 3 वर्ष
3 वर्ष चाहिँ उहीँ बस्नुभएको
खुलाएछ भन्ने कुरा।
कहाँबाट नि किन?
अनि टाइराइड भाँचेर त्यो भयो।
हस्पिटलमा 3 महिना पछि
अनि अब यतातिर चाहिँ अब 60 साल 2060 सालसम्म चाहिँ म कम्प्लिट भइसकेको थिएँ। अब यस्तै भइसक्यो कम्प्लिट। 2061 साल जेठ 4 गतेदेखि यो अभियान सुरु गरेको मैले।
अरू प्यासेन्जरहरू पनि परे त्यसमा?
पेसेन्जरहरू 32 जनाले ज्यान गुमाए। पेसेन्जर 32जना।
32।
अनि
तपाईँको एउटा अब अपाङ्गता भएकाहरूको चाहिँ एउटा पहिचान, सम्मान, अधिकारको कुरा एकातिर भयो। जस्तै दुर्घटना न्यूनीकरणमा पनि केही सन्देश।
दुर्घटनाको अब यो न्यूनीकरण के ड्राइभरहरू कस्ता हुन्छन् भने कोही ड्राइभर देउता भगवान् जस्ता पनि हुन्छन्, कोही ड्राइभर अचेलभरिका ड्राइभर हेर्छु कोही कस्ता कस्ता के के खाएर चलाउँछन् होइन। एक त बाटो साँघुरो पनि छ, बाटोको एकदम राम्रो होस्, बाटो एकदम लङ टुर जान्छ गाडी होइन, दोहोरो मतलब 1 बाई 1 बनोस् बाटो, बाटोको पनि अलिकति ऊ हुन्छ हेर्नुहोस्। अब धेरै बाङ्गे मोडहरू पनि यस्ता मोडहरू पनि छन्, त्यो मोडहरूलाई कटिङ गरेर एकदम सिधा लाइन। अब जस्तो अब यो मैले देखेको यो अब बम्बईको यो आतिका खण्डाला भन्ने कस्तो पहाड छ, त्यहाँ कस्तो राम्रो रोड बनाएर लगेको छ। इन्डियाको कुरै नगरौँ, हाम्रो नेपालमा पनि त्यो भए म खुसी हुन्थेँ। बाटो राम्रो होस्, ड्राइभर पनि राम्रा हुन्, मापसे चेक गरोस् एकदम राम्रो, क्या ती प्रहरीहरूले पनि एकदम यो ट्राफिक नियम लागु होस्, लागु ट्राफिक नियम चाहिँ ड्राइभरले पनि लागु गरोस्, ट्राफिकले पनि त्यति नै काम गरोस्, राम्रो काम गरोस्, मापसे चेक होस्। यो दारू पदार्थ लागु पदार्थ खाएर चाहिँ कहिले गाडीहरू नचलाओस् भन्ने म चाहन्छु। हेर्नुहोस्,
अनि यात्राको क्रममा तपाईँले स्मरण गरेर यसो सुनाउन मिल्ने अलिकति त्यस्ता खालका केही महत्त्वपूर्ण।
यात्राको क्रममा मलाई दुःख, एकदमै दुःख चाहिँ कोही बेला म आधा दर्जन बिस्कुटको भरमा एक हप्तै म भोकले बसेको छु बिस्कुटकै भरमा, र त्यो दुःख भयो।
त्यो कहाँ हो त्यो चाहिँ?
बङ्गलादेशबाट यो बाहिर देशमै हो, यो बर्मामा हेर्नु, बर्मामा यो मोरे भन्ने जग्गाबाट इन्डियाबाट म पास हुँदाखेरि मोरे भन्ने एउटा बर्मा र इन्डियाको बोर्डर छ, त्यहाँबाट म
कुन त्यहाँ त नेपालीहरू धेरै छन् त त्यो
मोरेमा छन् नि, मतलब बर्मा गइसकेपछि बर्माले हाम्रो भाषा बुझ्दैन, हामीसँग बोल्न पनि चाहँदैन।
त्यहाँबाट मुस्किलसँगले बाहिर छिरिसकेपछि एकदम खै त्यताको नामै आउँदैन, एउटा जङ्गल पऱ्यो, दुई चारवटा त्यो बर्मेली घर रहेछ, त्यहाँ बास पनि नदिने केही पनि नदिने, सिआइडी होस् भन्छ, झन्डा लगाएको छ, उस बर्मेली झन्डा पनि लगाएको छु, नेपालको झन्डा पनि, तँ त सिआइडी होस् भन्छ, के के भन्छ के के भन्छ, खानै नदिएर त्यो न दोकान मिल्ने न केही मिल्ने। हामी तिनजना थियौँ, ऊ मिलेन केही पनि। फेरि बिस्कुट मरेबाटै बिस्कुट लगेको थियौँ हामी इन्डियाबाट, त्यो मरेबाट बिस्कुट लगेको थियो, त्यो एक प्याकेटले अब छजनाले अब छवटा बिस्कुट एक हप्तासम्म हामीले खायौँ, दुःखको कुरा। अनि बङ्गलादेशबाट म आउँदाखेरि च्याङ्राबन्दा भन्ने ठाउँ, हुन त च्याङ्राबन्दाबाट गएको म पैदल यात्रा, त्यहाँबाट फेरि फर्किँदा बङ्गलादेशबाट एउटा घडी र यस्तै क्यामेरा ल्याएको थिएँ मैले, त्यो सिको 5 घडी र क्यामेरा ल्याएको थियो, यो भिजुअल क्यामेरा ल्याएको थियो। वारिपट्टि आएपछि साथीहरू चिया खान जानुभएको, अनि त्यहाँबाट मलाई त छुरी यस्तो गरेर रोपिहाल्यो। रोपिसकेपछि अब भाषा सासा केही छैन, यो अनि यो भन्यो, अनि लगेर दिइहालेँ। अब रुँदै रुँदै, अनि एकदम नराम्रो घटना, साह्रै मन परेर किनेको थिएँ मैले, साह्रै नराम्रो घटना त्यहाँ आयो। अनि अर्को घटना यी नेपालमा जाजरकोट जाँदाखेरि पैदल यात्रा थियो। अब डोकोमा गएँ, यो तपाईँको सल्ले भन्ने ठाउँबाट डोकोमा, पहिले गाडी चल्दैन थियो, भर्खर अहिले गाडी गएछ, सल्ले वन हो कि सल्ले भन्ने ठाउँ छ त्यहाँ। त्यहाँबाट डोकोमा जाँदाखेरि रात पऱ्यो, जङ्गलमा सुत्यौँ, अनि केरा मात्रै लगेको थियो, बोक्रेसँग खायौँ। अनि त्यहाँबाट राति अब सुत्दाखेरि सुतिसकेपछि आएछ अब स्यालहरूले सुङसुङ गरेछ, अनि सट्ट मलाई अब पिसाब फेर्दैछ यहाँ। अनि पिसाब फेरेपछि यसो हेरेँ पानी पो पऱ्यो कि भनेको त भरे स्यालले सुसु पो गरिराखेको रहेछ। त्यो मलाई यति घटना चाहिँ मलाई एकदम स्मरण छ मलाई चाहिँ। हेर्नु, अनि दुःख त यात्रीलाई भइहाल्छ, त्यो दुःखलाई म चाहिँ एकदम सुख मानेर हिँड्छु, अमृत जस्तै खाएर हिँड्छु, किनभने मैले नाम कमाउनु छ, राष्ट्रको नाम अङ्कित गर्नु छ, त्यस कारणले अब मलाई दुःख लाग्दैन। म खुट्टा नभएर के भयो त, तैपनि अहिले मेरो लागि अहिले विश्वै हेर्न पाएको छु, खुट्टा नभएर मलाई केही छैन, म आफूले आफूले गौरव मान्छु। अब मेरो अब आउने दिनहरूमा पनि म यसरी नै हजुरहरूसँग बोल्न पाऊँ, अनि यसरी म घुम्न पाऊँ र नेपाल राष्ट्रको नाम अङ्कित गर्न पाऊँ भन्ने म चाहन्छु। आउँदाखेरि चाहिँ अनि म चाहिँ किन म पनि उहाँ विश्व साइकल यात्री, म पनि विश्व व्हिलचेयर यात्री बन्छु भनेर प्रेरणा चाहिँ उहाँकै हो, पुष्कर शाहको प्रेरणा हो। उहाँ कहाँ हुनुहुन्छ उहाँ, तर सुनि यो खबरले सुन्नुहुन्छ होला उहाँ।
भेटघाट भएको छैन
भेटघाट त उहाँ र बङ्गलादेश चाहिँ भएको, धेरै कठिन यात्रा छ बाबु, यो यात्रा सक्दैनस् होला भन्नुहुन्थ्यो, तर अहिलेसम्म त 33-34वटा लगभग सकिसकेँ मैले। हेर्नुहोस्,
भनेपछि तपाईँ जाने फर्किने फेरि जाने त्यस्तो होला होइन? कन्टिन्यू 34वटा हिँडेको त होइन होला।
होइन होइन, त्यो जाने फेरि फर्किने होइन, म त जम्पिङ उतै उतै फ्लाइट जम्पिङ हुन्छ उतै गइसकेपछि अब फेरि नेपालै फर्किन्न म, टुएको टिकट काट्नु पर्दैन मैले।
जस्तो नेपालबाट गएपछि 34वटा देश घुमेर मात्रै फर्किनु भएको?
हेर्नुहोस्,
ए, एकैचोटिमा कतिवटा देश जानुभयो?
एकैचोटिमा मैले 5वटा 6वटा फेरि फर्क्यो,
पाँचवटा कि छवटा? सबभन्दा धेरै छवटा।
छवटा राखेँ।
अरू जस्तो नेपालको त 61 सालबाट सुरु गर्नुभयो, विदेश चाहिँ पहिलो यात्रा कहिले हो?
यो सुरुको यात्रा विदेश।
विदेशको क्या भारत जानुभयो होला होइन सुरुमै?
हजुर,
जस्तो नेपालमा तपाईँले 61 सालबाट सुरु गर्नुभयो मेची मार्ग, अनि त्यो
हजुर हजुर। ए 61 सालदेखि अब विदेशको यात्रा भन्नु भनेको अब तपाईँको 61, 62, 63, 64बाट चाहिँ अब विदेशको यात्रा सुरु भयो नि।
भारतबाट सुरु गर्नु।
हजुर हजुर, यहीँ छ सबै डकुमेन्टमै छ।
सुरुमा भारत जानुभयो, अनि भारतबाट त्यतैबाट अन्त जानुभयो?
भारतबाट म उतै यति श्रीलङ्का
अनि
एम्बेसी जहाँ छ उतै उतै श्रीलङ्का, श्रीलङ्काबाट फेरि मालदिप्स।
भन्नु न, भारतबाट श्रीलङ्का जानुभयो, अनि भारतबाट श्रीलङ्का जानुभयो, अनि
हजुर, श्रीलङ्काबाट मालदिप्स गएँ।
अनि
अब श्रीलङ्का मालदिप्ससँग नेपालीलाई एन एराबाली भिसा छ। अनि श्रीलङ्का जाँदा चाहिँ एटिएममा पैसै हुनुपर्छ हेर्नुहोस्, मालदिप्समा पर्दो रहेछ। उहीँ गयो हवाईजहाजमा इमिग्रेसनमा जो छ नि उहीँ सानो स्टिकर लगाइदिँदो रहेछ, बस फेरि कति दिन बस्छन् फेरि फर्क्यो श्रीलङ्कै आउनु पर्दो रहेछ। उहाँबाट फेरि उताबाट चाहिँ जान नदिँदो रहेछ बाहिर, फेरि श्रीलङ्का आयो, श्रीलङ्काबाट चाहिँ फेरि जहाँ पनि जान पाइने।
ए
अब तपाईँ सुरुमा भारत जानुभयो, भारतबाट श्रीलङ्का जानुभयो, त्यहाँबाट मालदिप्स अनि नेपाल नआइकन श्रीलङ्का आउनुभयो।
त्यस्तो श्रीलङ्का, त्यहाँबाट मालदिप्स, फेरि आएँ, फेरि यता आएँ, रिटर्न आएँ, फेरि इन्डिया आएँ, इन्डिया आएर फेरि इन्डियाबाट फेरि बर्मा गएको, बर्माबाट फेरि थाइल्यान्ड, फेरि लाओस, फेरि कम्बोडिया, फेरि लाओस, कम्बोडिया, फेरि भियतनाम, भियतनामबाट फेरि यता मलेसिया आएर फेरि मलेसियाबाट फेरि ताइवान, ताइवानबाट जापान, जापानबाट फेरि कोरिया, कोरियाबाट फेरि चाइना, चाइना आएर फेरि रुस, अनि मङ्गोलिया गएँ। यसरी गएको टर्न बाई टर्न। अब मलाई त जहाँको छिटो भिसा लाग्छ त्यहीँ त जाने हो। तर यो यात्रामा पैसा भनेको चाहिँ हेर्नुहोस् धेरै लाग्ने रहेछ, धेरै सोचे भन्दा पनि धेरै लाग्ने रहेछ यात्रामा। अनि त्यस कारणले यो यात्रामा मलाई धेरै, अब मैले त्यो यात्राको जति कलेक्सन गरेको भए काठमाडौँमा यतिखेर घर हुन्थ्यो मेरो। त्यस्तो अब मलाई कमाउनु छैन, मैले कमाएर कहाँ लाने?
कति जति खर्च लाग्यो होला? कति जति खर्च लाग्यो होला?
समथिङ अहिलेसम्म 1.5 करोड जस्तो खर्च भयो।
ए, त्यो चाहिँ सबै सहयोगीहरूले नै जुटायो कि?
होइन, सहयोगी त्यही त नि त, मैले घरबार के आउँछ र, घरबार बेचेर 10-15 लाख रुपियाँ आउँछ, त्यो त सहयोगी जुटेर।
तपाईँले के भनेर सहयोग माग्नुभयो त? तपाईँलाई के भनेर सहयोग गर्नु सुरुमा?
मैले त उयो हो, अब विश्व, अब नेपाल बाहिर चाहिँ अब नेपालमा त नेपाली भाषा मिल्छ, अब माग्न सजिलो हुन्छ। बाहिर चाहिँ नेपालीहरूले पनि दिन्छन्, त्यहाँ एनआरएनले त्यहीँको मान्छे बटुलेर ल्याउनुहुन्छ। अब यसलाई चाहिँ चाहिन्छ नि खर्च भन्ने हुन्छ नि हजुर, अब आफ्नै हृदयले खोलेर दिनुहुन्छ उहाँ।
जस्तो तपाईँ नेपालको 3टा जिल्ला पुरा गर्ने र विश्व पनि जाने चाहना।
अब यसपालि अब पोहोर फागुन 11 गते आएको म, अहिले चाहिँ अब त्यो यो कोरोना नभएको भए म क्यानाडातिर जान्थेँ।
कहाँबाट आउनुभयो 11 गते?
म 11 गते उहाँ के अरे यो मङ्गोलियाबाट।
त्यसपछि जानु भएन?
तपाईँको त्यो पासपोर्ट चाहिँ एकचोटि गर्नु त,
हुन्छ हुन्छ,
कतिवटा पासपोर्ट चाहिँ
पासपोर्ट त होला,
दुईवटा
दुईवटा हो, धेरै भए भिसा भएको चाहिँ कहाँ हो?
सुरुको भिसाको हेरौँ न,
सुरुको त फेरि पनि गएँ, सुरुको त यो चल्दै चलेन,
सुरुको त्यो होला होइन त्यो।
लेखेको त्यो हातले लेखेको पासपोर्ट छ त्यो सुरुको त अब यस्तै, सुरुको त यस्तो
ए, त्यहाँ कुनको भिसा सुरुमा किन श्रीलङ्काको भिसा लाग्यो होला होइन?
होइन, सुरुमा त बङ्गलादेश
ए,
यो हो। अब भिसा भनेको त बङ्गलादेशको यो हो,
अनि लास्टको चाहिँ मङ्गोलिया,
लास्ट मङ्गोलिया एउटा,
त्यो मङ्गोलियाको चाहिँ राखौँ।
त्यो
मङ्गोलियाको त यहाँ ल्याइन क्या हो पाउनु छ। अब यो चाहिँ श्रीलङ्काको रहेछ। यस्तो त राख्नै पर्छ पत्रकारज्यूहरू, म त यसरी राख्छु।
विदेशतिरको निस्किएन?
विदेशतिरको ल्याएन छु अहिले। यो विदेशकै होला यो,
ब्याङ्कक, ढाका,
अरू देखाउनु न।
यो त नेपालका हुन् होला होला, विदेशको पनि भिजुअल जस्तै गरिदिनु
सबको जिल्ला प्रशासनको छ।
छ। सबै जिल्लाको छैन, तिनवटा जिल्ला भयो
त्यही त नि गएको जतिको।
गएको जति छ।